Hi guys, welcome back to my channel Vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि फाइनल्ली आफ्टर 3 मन्थ्स चाहिँ म राइडमा फेरि ब्याक भइसकेको छु। 3 महिना चाहिँ मैले इन्डियाबाट आएर चाहिँ मैले खासै राइडै गरिनँ भन्दा पनि हुन्छ। आज चाहिँ राइड कहाँको हुनेवाला छ भन्दाखेरि मन्थली, हजुर कतिजनालाई थाहा छ हाम्रो रामेछापको सदरमुकाम चाहिँ मन्थली हो। हाम्रो सदरमुकाममा हल्का हल्का काम पनि छ। अनि मेरो आमालाई चाहिँ मैले कहिले पनि राइड लिएर गएको छैन कि, अनि काम पनि गरौँ अनि त्यसपछि घुमेर पनि आउँ भन्ने तरिकाले चाहिँ म जाँदैछु। मम्मीलाई मैले यस्तो लामो राइड चाहिँ मैले कहिले पनि लगाएको छैन, यही भ्यालीभित्र अलिअलि यताबाट उता टाइपको, नत्र भने घुमाउनै भनेर मैले राइडमा मम्मीलाई कहिले पनि लगाएको छैन। भएर फर्स्ट टाइम आमा छोरी जाँदैछौँ। समस्या चाहिँ के भएको भनेदेखि मोटो भ्लग चाहिँ हुन्न होला, बिच बिचमा अलिअलि क्लिपहरू हुन्छ, तर त्यो गोप्रो त छ, तर मेरो त्यो मिडिया मोड नै बिग्रेछ। मलाई हिजो मात्रै थाहा भयो, इन्डियाबाट आए पछाडि मैले त्यो गोप्रो नै छोएको थिइनँ, त्यसमा समस्या आएको रहेछ, मलाई थाहै भएन, हिजो राति मात्रै थाहा भयो है। अब अर्को अर्को राइडमा म फेरि मिलाउने नै छु। अब योचोटिको राइड चाहिँ अब के के हुन्छ कस्तो हुन्छ भिडियो लास्टमा हेर्नु होला। सो त्यही हो गाइज, अब चाहिँ चलौँ। मेरो मम्मी पनि रेडी भइसक्नु भयो, म पनि पुरै फुल गियरमा रेडी भइसकेँ। के छ रेडी?
ठिक छ, रेडी।
फर्स्ट टाइम मसँग घुम्न जान लाग्दा कस्तो लागिरहेछ?
खुसी लाग्छ।
खुसी लाग्छ? डर लाग्छ कि लाग्दैन?
अब खोइ चढेपछि थाहा हुन्छ सरी।
यहाँ कहिले चढाएन?
यहाँ त चढेको छ, अब टाढा बाटो चाहिँ के हुन्छ।
टाढाबाट नि केही हुन्न, आनन्दले ढुक्कले चढौँ।
आनन्द। रेडी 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 रेडी।
यस्तो गर्नु न, रेडी? ल गाइज, हामी चाहिँ अहिले यता धुलीखेल कटेर अलिकति अगाडि आयो। छोरी कसरी घुम्दिरहेछ? मजा आयो?
मजा आयो, मजा आयो।
गाह्रो भएन?
ढाड दुखी झर्लेले।
ढाड दुखिछ? यो सल खोलेर बस्नु एकछिन। यहाँबाट यस्तो बवाल सिन देख्दो रहेछ, यस्तो बवाल सिन देख्दो रहेछ। यहाँ हेर्नु न, यहाँ यस्तो मजाले हिमाल देखियो यार पुरै यार। ओ my God. यो कुन कुन हिमाल तपाईँलाई थाहा? यो कुन कुन हिमाल तपाईँलाई थाहा? थाहा छैन?
खोइ अब के थाहा कुन हिमाल कुन हिमाल।
खावा यता हो र मम्मी? खावा यता हो र?
खावा यता त होला नि।
कहाँ?
खोइ हुन्छ त हिमाल भने हो काभ्रे,
यता त पुरै लाइभ चलिरहेको छ क्या।
छैन छैन, त्यो हल्का हल्का क्लिपहरू लिएको हो कि।
ओहो, त्यो सब्सक्राइब गर्नु पर्यो नि त। के नाम भन्नु त ल युट्युबमा होइन?
हजुर,
यो हो नि त तरिका।
पूर्व हिँड्नु भएको हो?
हजुर, तपाईँ नि पूर्वै जान्नु नि त।
ए पूर्व होइन, हामी त यता मन्थली साइड जानु लाग्यो
रामेछाप
मम्मीलाई लिएर।
ए मम्मी र तपाईँ।
हजुर, मोजा खोलेको किन?
एउटा खोजेको धेरै गरिम भयो धेरै
हाँ, घुँडा दुखे हो?
दुखेको छ।
यस्तो मान्छेले पनि अनि ट्राभल गर्छ त मसित। मलाई घुम्न लैजान, मलाई घुम्न लैजान भनेको। योपालिको बर्खाको पानीले यस्तो धेरै बाटो बिगार्दैछ है, यस्तो धेरै बाटो बिगार्दैछ, नकुरा गरौँ।
खुर्कोटबाट
अब अगाडि चाहिँ बिग्रिएको छैन अरे, के भयो?
12 भइसकेको छ त।
मेरो मम्मी यस्तो मान्छेले अनि ट्राभल गर्नुहुन्छ त गाइस, पुरै थाकिसक्नु भयो अरे। टेन्सन छ बुढीलाई कसरी पुऱ्याउनु जस्तो भइरहेको मन्थली यार। के गर्नु प्रभु। गाइज अहिले चाहिँ हामी यहाँ नेपाल थोक आइपुग्यो है। यता यहाँसम्मको बाटो चाहिँ एकदम धेरै बिग्रेको रहेछ। हामी उता इन्डिया जाने बेलासम्म खासै बिग्रेको थिएन, यो पालिको त्यो दसैँ अघिको पछिको कहिले कहिलेको पानीले चाहिँ ध्वस्तै बनाएर रहेछ। मम्मीको यहाँ सातो पुत्लो गइसक्यो। अब यहाँभन्दा अगाडि चाहिँ खासै त्यति साह्रो बिग्रेको छैन अरे।
दौडिँदा हिँड्न नगर्ने।
यहाँबाट 48 किलोमिटर छ हामीलाई मन्थली पुग्नलाई। अब हेरौँ कति बेला पुग्छौँ, 1 बजिसक्यो, 3 बजे नै पुग्छ कि पुग्दैन। 48 किलोमिटर रहेछ। अब एक्लै भए भए छुट्टै हो नि त, फेरि मम्मी लिएर आएपछि त्यति धेरै स्पिड गर्न नमिल्ने।
त्यस्तै छ गाइज। अब हेरौँ बाटोमा, ब्लग लास्टमा हेर्नु होला। ठ्याक्क मन्थली पुग्नलाई अब हाफ एन आवर जस्तो बाँकी छ होइन। हाम्रो मन्थलीबाट बगेर आउने तामाकोसी नदी के अरे तामाकोसी चाहिँ यस्तो मिठो देखिन्छ, बाटो पनि यस्तो दामी छ टक्क छेउमा। आम्बो कस्तो हरियो पानी है। अहिले किनेको सुन्तला यही हो।
खुट्टा कटकटी खायो ढिला नजा।
तपाईँले यो बाटो भुलेको?
बुलेको त हो नि, अब यो कोसीबाट उता जानु पर्छ।
भन्छु म, मलाई यादै हो यो बाटो।
अर्को कोसी रहेछ नि त छोरी उतापट्टि।
आम्मा भ्यू त कस्तो डेन्जर देख्दो रहेछ है मम्मी। अब त कति 20 मिनट 25 मिनट जतिमा पुग्छ हामी।
उताबाट आएको नि अर्को कोसी रहेछ नि त त्यहाँनिर।
उताको सुनकोसी है,
सुनकोसी तरेर अनि यतापट्टि आउनु पर्दो थियो तामाकोसीमा आउनु भनेपछि त्यो सुनकोसीबाट यता यता चाहिँ यो रामेछाप रहेछ।
यो तामाकोसी।
त्यता त्यति हिँडेको छैन नि त, म त्यही एकपल्ट हो।
अब मसँग घुम्न जानुहुन्छ बाइकमा?
यस्तै बाटो त त्यस्तै बाटो चाहिँ जान्न, सातो गयो भरङ्की भरङ्गी ज्यान केही छैन, जम्मै थचारेर। गाउँ त पिच उतापट्टि पिच नभइकन म बाइकमा जान सक्दिनँ। त्यहाँदेखि रित्तै भए त हुन्थ्यो छोरी, झोला बोकाएर यो लुवा लुवाइले भएन क्या। यो आधा त
राख्नु अहिले त्यहाँ। यो साइड चाहिँ धेरै गाडी नचल्ने है। यहाँबाट उहाँ जान मिल्छ सोलुखुम्बु? तल थाहा छैन होला है।
सोलुखुम्बु गएको नि
सगरमाथा नि थाहा? सुने
सुनेको छु।
सुने के भन्दा सुनेको नि? सगरमाथा भनेको के हो भन्नु त?
सगरमाथा भनेको अब कहाँ कहाँ माथि माथि कहाँ हो कहाँ हो,
माथि माथि सगरमाथा भनेको चाहिँ
कोही सगरमाथा जाँदाखेरि मर्या पनि छन्।
हो, सगरमाथा भनेको चाहिँ के हो भने सगरमाथा भनेको चाहिँ हिमाल हो।
त्यो ऊ नपुगेर मरेका, अक्सिजन नपुगेर नि गएका छन्।
अक्सिजन नपुगेर मर्ने हो कि माथि, सास फेर्न नसकेर मर्ने हो कि माथि। 8800 विश्वकै सबभन्दा अग्लो सगरमाथा हो, अग्लो हिमाल के।
कोही त त्यस्तो भयो। त्यो ऊ पनि गएको थियो नि पहिला, के अरे कस्तो नाम बिर्सेँ, पासाङ लामा, पासाङ लामा शेर्पा, पासाङ लामा शेर्पा, पासाङ लामा शेर्पा कि।
को पासाङ लामो, पासाङ लामो फर्किँदाखेरि चढेर फर्किँदाखेरि मरेको पासाङ लामो शेर्पा। कसले भनेर सुनेको नि तपाईँले त्यो चाहिँ?
पहिला हाम्रा दाईहरूले पढ्दाखेरि नि त्यो पढ्थे त,
ए दाईहरू भनेको को ठुल्दाहरूले पढेको सुनेको तपाईँले?
पढेको सुनेको। अनि बुवाले नि भन्नुहुन्थ्यो कि बुवाले उहाँ को को अक्सिजन नपुगेर मरे रे भन्नुहुन्थ्यो।
गाइज हामी चाहिँ दिउँसै आइपुगेर यहाँ आधा काम भयो। अब आधा काम मैले हजुरहरूलाई भन्ने पनि थिएँ एउटा काम छ भनेर, आधा काम चाहिँ भयो, अब आधा काम भोलि हुन्छ। अनि हामी खाना खाँदैछौँ। दिउँसो त गर्मी भएको थियो, अहिले त चिसो भयो होइन। अनि हाम्रो दिदी हुनुहुन्छ, दिदीको हातको मिठो मिठो खाना खाँदैछौँ हामी यहाँनिर। कस्तो भयो त आजको दिन? कस्तो भयो?
धेरै राम्रो
राम्रो भयो? थकाइ मर्यो?
थकाइ लाग्यो नि।
मर्यो? ल त्यही हो गाइज, अब चाहिँ खानासाना खाएर सुत्नुपर्ने हुन्छ। Hi guys, good morning from Manthali. हामी चाहिँ मन्थली आएको छौँ। के छ गुड मर्निङ भन्नु त?
Good morning, good morning.
Good morning. भयो भयो। तपाईँ के फर्किँदा चाहिँ गाडीमा फर्किन्छु भनेको?
खोइ अब त्यो बाटो देख्दा चाहिँ त्यो यसो जस्तो लाग्छ।
पर्दैन।
अब के
अनि त्यो उता बाढीले गर्दाखेरि सबै बाटोहरू बिग्रेको रहेछ नि त यता, त्यो के भन्छ कारे मम्मी नेपाल थोक साइड यता भगुने बेसी कट्ने बित्तिकै सब बाटो बिग्रेको थियो। यहाँ कहाँसम्म भने
रोसीदेखि रोसी फुटेर
के भन्छ अरे यता नेपाल थोकसम्म ध्वस्तै भएर बिग्रेको रहेछ है, सब खुल्लै खोला बाटो। अनि मम्मीलाई थचार्यो अरे पछाडि।
अनि त्यो भएर चाहिँ हिजो चाहिँ गाह्रो भएको थियो। अनि आज चाहिँ फेरि फ्रेस भइसक्नु भएको छ। अब चाहिँ हामी बल्ल भर्खर उठ्दैछौँ, वाकमा जाम्ला भनेको त गाइज है। यहाँ त पुरै के हुँदो रहेछ भने पुरै हुस्सु लाएर है मम्मी, बिहान त यही झ्यालसम्म, झ्यालबाट यहाँ बाहिर पनि, यहीँ बाहिर पनि देखाएको थिएन कि, त्यस्तो डेन्जर हुस्सु लाग्दो रहेछ है।
ए अन्धकार, पानी पर्ला जस्तो थियो, केही नदेखिने।
अहिले चाहिँ ठ्याक्क घाम लाग्यो। अनि अब चाहिँ बल्ल हामी उठेर फ्रेस भयौँ। अनि माथि खानासाना खाएर अब हाम्रो त्यहाँ हल्का काम पनि बाँकी छ। आमा छोरी हल्का यतातिर डुल्ने अनि फर्किन्छौँ होला गाइज। हामीसँग धेरै टाइम चाहिँ थिएन, यत्तिकै छोटो समयमा ल राइड पनि जाऊँ अनि काम पनि हुन्छ भन्ने हिसाबले आएको। मम्मीलाई मैले राइड कहिले लगाएको थिइनँ नि त, अनि कस्तो हुँदो रहेछ, मम्मीलाई के गाह्रो हुँदो रहेछ कि रहन्छ भनेर मलाई हल्का टेस्ट पनि गर्नुपर्ने थियो। जस राम्रो बाटो अप्ठ्यारो बाटो भयो भने चाहिँ हुन्न, राम्रो बाटो भयो भने चाहिँ जानुहुन्छ होइन, अप्ठ्यारो बाटो चाहिँ जाँदै जानुहुन्न, पिच हुने बित्तिकै झर्दिहाल्नुहुन्छ, एक के पछि हुने बित्तिकै झर्दिहाल्नुहुन्छ।
अप्ठ्यारो त धेरै पिच पछि हुने बित्तिकै झरिदिन्छु म, फसाएरै हो।
अब चाहिँ हामी माथि जान्छौँ।
त्यो त्यहाँ
हाल्नु न त्यहाँ, खोइ त बट्टा, खै त चस्माको बट्टा।
बट्टै हाल्छ।
हाम्रो मम्मी कालो चस्मा लाएर हिँड्दै हुनुहुन्छ। अनि यहाँ मन्थलीमा चाहिँ हामी कहाँ आएर बसेछौँ भने गाइज है, हाम्रो काम हुने ठ्याक्क त्यहीँ छेउमै, हिजो जहाँ आएर काम गरेको हामी त्यहीँको होटेलमा बस्यौँ।
बिन दाइकै
विष्णु दाईको होटेल हो यो, जस उहाँले रिकमेन्ड गर्नुभएको।
होटल होइन, उहाँले काम गर्ने ठाउँ।
हाम्रो यहाँ काममा चाहिँ विष्णु तोलङ्गे सायद उता हाम्रो बेथानको दाई हुनुहुँदो रहेछ, उहाँले हामीलाई धेरै हेल्प गरिरहनु भएको छ। अहिले लास्टमा तपाईँहरूलाई उहाँसँग पनि भेट गराउँछु गाइज। उहाँ चाहिँ बेथानबाट हुनुहुँदो रहेछ। सो त्यही अब चाहिँ हामी माथि जाऊँ। हामी खानासाना खाएर पनि बाहिर निस्केको हल्का वाकमा, चिसो चिसो छ अनि हिँड्दै हिँड्दै यताउता डुल्ने भनेर। आमा मम्मी उता घर लडा रहेछ, हेर्नु न के भूकम्पले केले,
भूकम्पले हो कि
खै यहाँबाट हल्का देखेन, कसरी लडेको भाइ। हाम्रो मन्थलीको एयरपोर्ट चाहिँ यहाँनिर रहेछ, ठ्याक्कै कोसीको किनारमा। मम्मी अनि यो कोसी त बढ्छ होला नि त, उसमा बढ्दैन र?
बढिहाल्छ नि,
अनि त्यो एयरपोर्ट जाँदैन?
जाँदैन, गएको छैन अहिलेसम्म।
ल त्यो पोहोर पोहोर कहिले कहिले यो एकदम डेन्जर बाढी गएको बेला त यो पनि त गयो होला नि। यो कस्तो किनारमा यो पुरै डेन्जर बाढी आयो भने त यो पुरै डुबाउला जस्तो देख्छु त म त।
छैन, धेरै पर छ त। यहाँ पो यहाँ गएको छ त, उतापट्टि पर छ।
खै हाम्रो गाउँबाट आउने चाहिँ यताबाट आउने?
यही बाटो आउने हो।
ए गाल्पा चाहिँ कता हो त नि? गाल्पा गाइज मलाई यो कस्तो यो कागबेनी जस्तो लाग्यो यार।
चाल्पा यो त माथि जानु।
मुस्ताङको त्यो कागबेनी तपाईँलाई थाहा? कागबेनी भनेको मुक्तिनाथ जाने ठाउँ के, मुक्तिनाथ जाँदा उकालो लागिन्छ नि जहाँबाट, त्यही ठाउँ जस्तै छ त यो त।
उकालो लाग्ने। अलि तल
तल फेद।
अलिकति त्यो कस्तो कस्तो छन्, केही नभएको
हाम्रो ममलाई पनि घुम्ने बानी लाख नि त।
मरुभूमि जस्तै छ नि त त्यो।
मुस्ताङै मरुभूमि जस्तो छ त।
मरुभूमि जस्तै केही
मम्मी यता एयरपोर्टको छेउ भएर यता त जग्गाको भाउ पनि महँगै होला त होइन?
महँगो छैन।
कति छ नि आनाको तपाईँलाई थाहा?
ऊ एयरपोर्टको घर त ऊ त्यस्ता हेर त, ऊ
अब डेन्जर रिक्स मैले यार।
अफिस अफिससम्म।
यो रुखसम्म त्यहाँभन्दा यता चाहिँ आउन्न आसाममा होइन।
अँ आएको छैन, आएको
यो पोहोर पोहोर त त्यो उता सुनकोसीहरू एकदम बढेर आउँदा यहाँतिर त्यत्रो बाढी आएको थिएन।
त्यति आयो, त्यति आयो, त्योभन्दा बढी आयो।
ए
त्यहाँदेखि उताको धान पनि
अनि त्यो एयरपोर्टतिर आउँदैन त्यहाँनिर?
आउँदा आएको छैन, लगेको छैन आएको छैन।
त्यही त
अब नराजको पालामा बनाएको एयरपोर्ट
एयरपोर्ट हो।
कस्तो रिक्स मोलेर कस्तो छेउमा उ रहेछ कि, म त यो डुब्छ जस्तो भएको के।
अनि यो प्लेन आउँछ दिनै
डेली आउँछ बुवा प्लेन
फेरि यो लुकुवाको हो कि कहाँको आउँदा आउनु सधैँभरि चल्थ्यो।
लुक्लाको?
अहिले चाहिँ 2 महिना त्यो हुन लाग्यो, चलेको छैन, आएको छैन।
एउटै प्लेन आएन अहिले चाहिँ। ए यहाँबाट सोलुखुम्बु चाहिँ कता साइड हो नि बुवा?
सोलुखुम्बु यो साइडको गुन्सी भयो अरे।
यो साइड हो? गुन्सी कहाँ हो तपाईँको घर चाहिँ?
ए मेरो घर
यहीँ तल हो? ए हस् बुवा, जाउँ मम्मी। मन्थलीको हुन्छ नि मेरो लागि चाहिँ जे होस् अलिकति कस्तो नयाँ लागेको चाहिँ यहाँ सोमबार सोमबार हाट बजार लाग्छ अरे कि। हाट बजार भन्ने बित्तिकै त्यो माइन्डमा कस्तो जे होस् त्यो के भन्छ कसरी बुझाउने, मलाई बुझाउने आएन है। म हाटमा कहिले पनि गएको छैन, तपाईँ गएको?
हाटमा, हाम्रो बोजिङमै हाट लाग्थ्यो नि।
के हुन्छ हाट बजारमा? के हुन्छ
हाट बजार भनेको के भने बजार तरकारी लाउने, जे खानेकुराहरू संसार राख्ने
बोजनीमा चाहिँ कहाँ लाग्थ्यो हाट?
तिमीलाई त्यो स्कुलमा हाट लाग्थ्यो।
ए अनि त्यो हाट बजार भनेको चाहिँ एकदम पुरानो कुरा जस्तो लाग्छ कि नि, स्टिल अहिलेसम्म पनि रहेछ
दाइले करेला लगाएर बेच्ने, ऊ खन्याउ लगाएर खन्याउ पनि लान्थ्यो।
हाट बजारमा। ए मलाई चाहिँ थाहा छैन, मैले चाहिँ कहिल्यै देखिनँ हाट बजार।
हाटमा त हो नि सब सर्वस्व किन्थे।
बुवा सन्चै हुनुहुन्छ? यहाँ हाट बजार कहाँ लाग्छ नि?
हाट बजार, हाट
हाटे चौर भनेको
हाट चौर भने ऊ त रुखै रुख भएको ठाउँमा।
ऊ यताको।
ए यो
ए उयो
यही हाट रुखै रुख छैन,
त्यो एयरपोर्ट भन्दा यता,
ए
ती बिचमा लाग्छ
एयरपोर्टको यतापट्टि,
यहाँनिर लाग्ने रहेछ, यहाँनिर हाट।
एयरपोर्ट यता।
एयरपोर्टको यता
घर कहाँ पऱ्यो?
हाम्रो गुन्सी थाहा छ हजुरलाई?
गुन्सी।
गुन्सी भनेको
गुन्सी थाहा छ,
सुनेको छु।
जानुभएको?
पुगेको छैन, दुर्गा गाउँसम्म पुगेको छु,
ए
दोलखासम्म पुग्नुभएछ?
दुरा गाउँसम्म पुगेको छु।
ए
दुरागाउँ भनेको कहाँ हो नि फेरि?
दुरा गाउँहरू त्यो गुन्सी, गुन्सी भने यता तपाईँहरू गुन्सी पऱ्यो यता चौरी खोलापट्टि होइन त, यता पऱ्यो
हो चौरी खोलापट्टिको गुन्सी। अँ
दूर
अर्को नि छ गुन्सी यता?
गुन्सी। गुन्सी छैन, पिर्ती भोजी भनेको गुन्सी भन्न आएछ,
छैन छैन, गुन्सी भदौरी भने हाम्रो यता पर्दैन त।
ए
मलाई सम्झना त्यो पिर्ती भोजीको सम्झना आयो।
गुन्सी भदौरी भनेको अब चौरी खोला भन्दा यतै पर्छ, पर्नु चाहिँ उता त पर्दैन।
गुन्सी खोला अब त्यो त म तपाईँहरूको त्यो खाँदी खोला हिँडेको छु नि, खोला तरेर पचारघाट ठाउँ तरेर गएको छु।
ऊ त्यो देखेको हिमाल कुन हो नि बुवा?
यो यहाँबाट देखिन्छ नि गौरा पार्वत भन्छ नि, आज बुधबार होइन,
अँ
हजुर,
बुधबार खै आज उड्दैन भन्थे।
अघि को एकजना बुवाले
आज काठमाडौँ यहाँ बुधबार शुक्रबार शनिबार भनेको छ भन्न चाहिँ उनी है।
उड्ने? ए एउटा मात्रै आउँछ कि उडे भयो?
यहीँ थियो कि क्या हो?
कतिवटा उड्छ बुवा?
यति हो आज, यति।
यति हो। उतातिर हेर्नु, कपाल यसो मिलास त गर्नु त, यतापट्टि हेर्नु, हाँस्नु न अलि। ल गाइस, हाम्रो चाहिँ यहाँ मन्थलीको कामहरू पनि सकिसक्यो है। यो भ्लगमा हाल्छु कि हाल्दिनँ पनि थाहा छैन, एकदम सर्ट केही नै भ्लगै गरेको छैन भन्दा पनि हुन्छ। अब खै सर्ट। अनि अहिले चाहिँ ठ्याक्क दिउँसोको कति 3, 3:30 कति भयो,
खोइ कति भयो
3 3:30 कति भइसकेको छ। अब चाहिँ हामी काठमाडौँको लागि निस्किहाल्नु लाग्यो। खास हामी एक दुई दिन घुम्ने बस्ने भन्ने पनि जस्तो पनि भएको थियो, अनि फेरि काठमाडौँ फर्किहाल्नु पर्ने भयो। त्यो भएको कारणले चाहिँ यतातिर केही एक्सप्लोर गर्न पनि पाएन, यता काममा बिजी भयो। अनि अब चाहिँ हामी फर्किन आँटेको। जाने हुन्छ अब।
जाने हो?
ल गाइस, अब चाहिँ हामी लाग्यो। दाई धन्यवाद, तपाईँले मलाई धेरै ठुलो हेल्प गर्नुभयो। मलाई कति टाइम लाग्थ्यो होला। हाम्रो यहाँ बेथानबाट दाई हुनुहुन्छ। तपाईँको बेथान ठ्याक्क घर कहाँ भन्नु त?
ठ्याक्कै तल साबिक 4 नम्बर घर, साबिक 4 नम्बर
साबिक 4 नम्बर भनेको स्कुलबाट कता हो?
स्कुलबाट अलिक तल
अलिक तल हो। ए ल, म अब बेथान म आइरहेको हुन्छु, यता सुनापतितिर आइरहेको हुन्छु म, आउँदाखेरि याद गरौँला। दाइले मलाई यहाँ धेरै हेल्प गरिदिनु भयो, त्यही भएर म यति छिटो घर जाँदैछु भने दाइको कारणले मात्रै होइन।
आउँदाखेरि भेटघाट।
दाइले मलाई यति धेरै हेल्प गर्नुभयो। अब मन्थलीमा केही पऱ्यो भने म डाइरेक्ट यहाँ आएर रोकिन्छु होला तपाईँ भट्टामा है। ल अब चाहिँ हामी निस्किन आँटेको।
यो रोपानीको चाहिँ यो रोपानीको वर्षै लाग्छ बाबु।
सो त्यही हो, अब चाहिँ चलौँ यहाँबाट। ल गाइस, अहिले चाहिँ हामी भकुण्डे बेसी आइपुग्यो।
6 p.m.
भकुण्डे बेसी आइपुगेर यहाँ लोकल चाउमिन खाँदैछौँ। अझै 2 घन्टा लाग्छ काठमाडौँ पुग्न।